बच्चाले जहिले सोध्छ मलाई, तपाईँलाई क्यान्सर भएको हो मम्मी भनेर सोध्छ।
तपाईँले सत्य कुरा नि भन्न सक्नु भएको छैन हैन?
मैले छोरालाई भनेको छैन, कसरी भन्ने, मैले सानै छ ऊ बुझ्दैन। त्यही भएर मैले लुकाइराखेको छ। साथीहरूले चाहिँ तिम्रो मम्मीलाई क्यान्सर भएको हो भनेर भन्छ अरे। होइन बाबु, कसले भनेको तिमीलाई भनेर म जितेरै बसेको छु अहिलेसम्म।
नमस्ते, मेरो नाम मङ्गले तामाङ हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला हेलम्बु 2 भिरकर्का। अनि मेरो श्रीमती चाहिँ विगत 1.5 वर्षदेखि चाहिँ पीडित, क्यान्सर पीडित भइरहेको छु। भएको सम्पत्ति सिद्धिसक्यो। त्यही भएर श्रीमतीलाई बचाउन चाहन्छु। मेरो छोरा सानै छ, त्यही भएर देश विदेश सबै ठाउँमा भएको दिदीबहिनीहरूलाई जति सक्दो सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते, म निमा लामा हो। मलाई ब्रेस्टमा क्यान्सर भएको छ। त्यही भएर के अरे देश विदेश बस्ने दिदीबहिनी दाजुभाइहरूले मलाई सहयोग गरिदिनु होला, मलाई धेरै सहयोग गरिदिनु होला। अलिअलि सहयोग गरेर धेरै ठुलो हुन्छ कि भनेर म धेरै बाँचिरहेको छु। राम्रो होस्, अझै पनि योभन्दा राम्रो होस्, अझै म धेरै राम्रो बन्नु चाहन्छु। अनि मेरो छोराहरू पनि सानै छ, त्यही भएर धेरै मलाई झन् उयो च्यापिरहेको छ रोगले, त्यही भएर तपाईँहरूले सहयोग गरिदिनु होला। धन्यवाद।
अहिले तपाईँ यो क्यान्सर अस्पतालमा आउनुभएको चाहिँ कति भयो? म यहाँ दाइबाटै सुरु गर्छु।
अहिले हालचालै 1-1.5 वर्ष जति भयो होला। 1-1.5 वर्ष।
यो अस्पतालमा भर्ना हुनुभएको चाहिँ कति भयो?
अहिले 5 दिन भयो।
5 दिन भयो। र उहाँ चाहिँ क्यान्सरबाट अथवा उहाँलाई क्यान्सर लागेको चाहिँ 1.5 वर्ष जति नै भएन।
1.5 वर्ष भयो ठ्याक्कै।
के भन्नुहुन्छ अहिले तपाईँ 5 दिन हुनुभएको रहेछ यो अस्पतालमा, अस्पतालबाट चाहिँ के भन्नुभएको छ प्रशासनबाट चाहिँ यो निको हुने खालको हो अथवा यसलाई चाहिँ औषधिले मात्रै कम गर्न सकिन्छ, के भन्नुभएको छ?
खै अब हस्पिटलले चाहिँ अब पहिला ब्रेस्टको क्यान्सर त्यो निको भइसकेको थियो, फेरि अहिले फैलिएर चाहिँ हड्डीमा पुगेछ भन्छन्। अब खै डाक्टरहरूले चाहिँ अहिले रेडिएसन गर्दैछ, अब प्लान गरेर चाहिँ अब औषधि किमो चढाउनुपर्छ भन्नुभएको छ।
भनेपछि अहिले किमो चढाउनु पर्छ भन्नुभएको छ उहाँहरूले चाहिँ होइन?
हजुर,
कति भयो यसरी उहाँलाई यसरी गाह्रो नै भएको चाहिँ?
गाह्रो नै भएको चाहिँ अहिले हालचालै 1.5 वर्ष 1.5 महिना जति भयो।
1.5 महिना जति भयो होइन?
1.5 महिना जति भयो। 1.5 महिना जति भयो। अनि यो खुट्टा दुख्यो भनेर चाहिँ मैले पुरा यो नसाको डाक्टरसँग भेट्दै गर्दाखेरि अहिले यो एमआरआई गर्दा चाहिँ हड्डीमा चाहिँ क्यान्सर फैलेछ भन्ने त्यो रिपोर्ट देखाउनु भयो।
ए तपाईँहरूले चाहिँ अरू नै उपचार गरेर बस्नुभयो होइन?
हजुर, पहिला यो क्यान्सर निको भएको थियो, अनि त्यहाँबाट खुट्टा दुख्यो भन्नुभयो। अनि खुट्टा दुख्ने न्युमा चाहिँ अब यो नसा च्याप्ने यताउता भयो होला भनेर चाहिँ नसाको डाक्टरले देखाउने गरेको थियो यही हस्पिटलमा। अनि डाक्टर बसन्त के भन्ने चाहिँ डाक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ अब यो एमआरआई गरेर ल्याउनु भन्नुभयो। एमआरआई गरेर ल्याउँदा दुई ठाउँमा नसा च्यापेको देखाउनु भयो।
ए
त्यहाँनिर अनि फेरि ठाउँ ठाउँमा त्यो फोका फोका पानीको फोका जस्तो देखाउनु भयो। त्यसको लागि पनि यो अब क्यान्सर हो कि पानी जमेको हो भनेर बुझ्नको लागि चाहिँ उहाँले बायोप्सी के अरे एमआरआई गरेर त्यस्तो गरेर चाहिँ फेरि बोन स्क्यान गरेर ल्याउनु भन्नुभयो। त्यहाँबाट त्यो ल्याउँदाखेरि चाहिँ क्यान्सरै त्यो गर्नुभयो।
क्यान्सरै हो भन्ने प्रमाणित भइसक्यो होइन?
हजुर, क्यान्सरै हो भन्नुभयो। फेरि अहिले जुन पहिलाको अपरेसन गरेको घाउमा चाहिँ फेरि पनि भमरा जस्तो आइरहेको छ, त्यसमा पनि अहिले बायोप्सी गर्नलाई लैजानु भएको छ।
अब के भन्नुभएको छ, कति जति खर्च जति चाहिँ लाग्छ भन्नुभएको छ डक्टरहरूले, के भन्नुभएको छ?
खै खर्चको लागि त यति भन्नुभएको छैन। अब यो रोग फैलिसकेको छ, अब जिन्दगीभर नै उपचार गराइराख्नुपर्छ, यो रोगलाई टाइम टाइममा फलोअपमा आइरहनुपर्छ भन्नुभएको छ।
ए निको चाहिँ हुनलाई हुन्छ तर यसलाई फलोअपमा चाहिँ गरिरहनु पर्यो होइन, औषधि चाहिँ खाइरहनु पर्यो जिन्दगीभर।
हवस्, जिन्दगीभर त्यो औषधि खाइरहनु पऱ्यो, बेला बेलामा फलोअपमा आइरहनुपर्छ भन्नुभएको छ।
ओके, म दिदीसँग नि सोधेँ जोडेँ, दिदीलाई अहिले कस्तो छ दिदी?
अहिले मलाई अलि दुखेको चाहिँ हराएको जस्तो छ, अनि धेरै गाह्रो भएको छ भित्र चाहिँ। अनि कसरी हराउने यो, के गरी हराउने भन्नेमा छ मेरो चाहिँ। अब धन सम्पत्ति पनि सबै सिद्धिसक्यो, कसरी लिनु, हजुर उपचार गर्दा गर्दै अब बच्चा पनि सानै छ, कसरी कमाउने कसरी मैले उपचार गर्ने भन्नेमा छ म चाहिँ अहिले।
होइन उपचार गर्दा गर्दै होइन?
कति वर्ष हुनुभयो नि तपाईँले?
म 43 वर्ष भयो।
बच्चाहरू चाहिँ कति कति छ?
एउटा छ,
सानै छ?
13 वर्षको छ छोरा।
ए, धेरै सानै रहेछ नि।
हजुर।
अहिले उहाँलाई चाहिँ तपाईँले यस्तो रोग लागेको भन्ने कुरा थाहा छ कि छैन?
थाहा त छ, भए पनि मैले त्यति भन्दैन उसलाई, सानै छ नि त बच्चा, सानै भएर धेरै भन्दैन मैले।
अहिले चाहिँ तपाईँ त यहाँ हुनुहुन्छ, बच्चा चाहिँ कहाँ छ नि?
बच्चा कोठामै आफै स्कुलमा आउँछ अनि बस्छ, ऊ आन्टीहरू जान्छ, आन्टीहरूसँग खान्छ।
यहाँ तपाईँलाई भेट्न आएको छ कि छैन? आएको छैन।
छैन, नल्याउ भनेको मैले।
कतिमा पढ्दै हुनुहुन्छ नानी?
हजुर, 8मा।
कतिमा पढ्दै हुनुहुन्छ बाबु होइन?
हजुर।
अब त्यो बाबुले पनि त अब तपाईँलाई यो रोग लागेको छ भन्ने कुरा तपाईँले चाहिँ नभने पनि उहाँलाई त के हदसम्म आमा बिरामी छ भन्ने कुरा चाहिँ थाहा छ होइन?
बिरामी त छ, के बिरामी हो मम्मी भन्छ उसले, जतिखेर पनि सोध्छ, तर म भन्दैन उसलाई। साथीहरूले तिम्रो मम्मीलाई क्यान्सर भएको हो भनेर भन्छ अरे, होइन कसले भनेको भन्छ। बच्चाले जहिले सोध्छ मलाई, तपाईँलाई क्यान्सर भएको हो मम्मी भनेर सोध्छ।
तपाईँले सत्य कुरा नि भन्न सक्नु भएको छैन होइन?
मैले छोरालाई भनेको छैन, कसरी भन्ने मैले, सानै छ ऊ, बुझ्दैन। त्यही भएर मैले लुकाइराखेको छ। साथीहरूले चाहिँ तिम्रो मम्मीलाई क्यान्सर भएको हो भनेर भन्छ अरे, होइन बाबु कसले भनेको तिमीलाई भनेर म जितेरै बसेको छु अहिलेसम्म।
अहिले चाहिँ जस्तै अब बाबु त सानै छ होइन, सानै रहेछ। अब तपाईँ चाहिँ के गर्नुहुन्छ?
हजुर,
तपाईँ चाहिँ के गर्नुहुन्छ काम चाहिँ? अब अहिले त उहाँको स्याहार सुसारमै हुनुहुन्छ, योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो?
योभन्दा पहिला म ट्याक्सी चलाउँथ्यो, अनि अहिले बुढी स्याहार गर्नलाई कोही छैन, अनि त्यही भएर अहिले कामसाम छोडिरहेको छु मैले।
ए, अहिले पनि तपाईँको कमाइ छैन?
छैन अहिले। अहिले हस्पिटल भर्ना गरेको 5 दिन भइसक्यो, अहिले काम गरेको छैन। लगभग 10 दिन जति भयो काम छोडेको।
भनेपछि अरू बेला चाहिँ तपाईँ जस काम गर्दै हुनुहुन्छ होइन?
काम गरिरहेको थियो, बुढीलाई बिहान खाना बनाएर दिएर काममा गएर फेरि बेलुका खाना पकाउन आइपुग्थ्यौँ।
कति कति जति चाहिँ कमाउनुहुन्छ त तपाईँले?
के हुनु, आफ्नो गाडी छैन, सबको चलाउने हो। सबको चलाउँदाखेरि त्यही 1000 1200 1500 बस्थ्यो, तेल हालेर सबलाई दिएर।
उहाँको औषधिको खर्चहरू चाहिँ होइन कसरी म्यानेज गर्दै हुनुहुन्छ अहिलेसम्म?
अहिलेसम्म त अलिअलि भएको पनि ऋण गरेर गरेको, त्यो भएको पनि सिद्धिसक्यो, त्यही भएर
त्यो ऋण आफूले कमाउनेले पनि पुगिरहेको छैन होइन?
पुगिरहेको छैन। भएको त सबै पहिल्यैको उपचारमा सिद्धियो, अनि त्यही भएर अहिले त्यस्तै भइरहेछ।
नरुन्दा नरुनु। अब सहयोगी मनहरू जसले यो भिडियो हेरिरहनु भएको छ, उहाँको होइन एउटा सानो छोरो छ होइन, त्यो छोरोको भविष्यको लागि भए पनि आमा बाँच्नु परेको छ होइन। अब बुवाले त कोसिस गरिरहनु भएको छ, तर पनि सहयोगी मनहरूले तपाईँको एक एक रुपियाँ अथवा तपाईँले गर्नुभएको अथवा एक कप चिया नखाएर पठाउनु भएको सहयोगले उहाँको छोरा टुहुरो हुनबाट बच्न सकिन्छ होइन। त्यो चाहिँ भन्न चाहन्छौँ। तपाईँहरूले यो पुरो भिडियो हेरेर चाहिँ उहाँहरूलाई सहयोग गरिदिनु होला भन्ने म पनि अपिल गर्न चाहन्छु। अब चाहिँ यो यहाँ अस्पतालमा चाहिँ कति जति राख्नुपर्छ भन्नुभएको छ?
खै त्यो त भन्नु भएको छैन अहिले त। अब आज 5 दिन भइसक्यो भर्ना गरेको, 10,000 डिपोजिट राखेको छ। अब खाना पनि उहाँहरूकै दिनुहुन्छ, औषधि सबै उहाँहरूले मगाइदिनु भएको छ। अब यति भयो उति भयो केही भन्नुभएको छैन।
दिनको चाहिँ कति लाग्छ अरे नि?
खै बेड चार्ज 3800 भन्नुभएको छ कि अरे, अरू त त्यो औषधिहरूको त बिल ल्याउँदै राख्दै गर्नुभएको छ, हिसाबै गर्नुभएको छ।
भनेपछि लाखभन्दा माथि बिल उठिसक्यो यहाँ पनि।
लाखभन्दा माथि पुगिसक्यो होला सर। अब खै हिसाब छैन, अब जब डिस्चार्ज गर्छ त्यतिखेर एकैचोटि पो हिसाब गर्नुहुन्छ अरे।
जस्तै दिदी, म दिदीलाई भने अब तपाईँ त यो अवस्थामा हुनुहुन्छ, तपाईँको माइती चाहिँ कहाँ हो नि?
मेरो माइती अत्तरबुक।
अतरपुर।
हजुर।
अनि दाजुभाइहरू पनि हुनुहुन्छ होला, तपाईँले यो रोग लागेको भन्ने कुरा पनि थाहा पाइसक्नु भयो होला होइन, के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले त राम्रो होस्, के अरे दिदीको लागि धेरै राम्रो होस्, सहयोग गर्नु पर्ला नि, सहयोग गर्नु पर्यो अब भनेर भन्नुहुन्छ। सहयोगलाई आमा हुनुहुन्छ, बुवा चाहिँ हुनुहुन्न।
सबैलाई थाहा छ। आमा हुनुहुन्छ?
हेर्न त अब आमा पनि बिचरा पीडामा हुनुहुन्छ होला होइन, आफ्नो छोरीले यस्तो हुन्छ भन्नुभएको छैन,
आमालाई पनि भनेको छैन मैले, अहिलेसम्म भनेको छैन। पहिला त भनेको थियो, अहिले भनेको छैन।
झन् धेरै पीडा लिनुहुन्छ होइन।
हजुर।
कति वर्षको हुनुहुन्छ आमा?
आमा कति 70 74 भयो कि।
भनेपछि बुढी आमा हुनुहुन्छ होइन। उहाँहरूलाई त यो कुरा सुन्दा पनि त सहन पनि नसक्ला आफ्नो छोरी होइन
पहिला पनि त्यस्तै भएको, अहिले पनि त्यस्तै भएको। मेरो छोरीलाई भनेर धेरै टेन्सन लिनुहुन्छ नि त, त्यही भएर मैले नभनेको।
भन्नुहुन्न। ओके, यो भिडियो हेरेर बस्ने दर्शकहरूलाई चाहिँ होइन चिन्ता नगर्नु होला, दर्शकहरूले सहयोग पनि सहयोगी मनहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
म धेरै धेरै राम्रो होस् होइन, दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई एकदम सहयोग गरिदिनु, मलाई एकदम राम्रो होस् भन्न चाहन्छु।
तपाईँ म बाँच्न चाहन्छु तर मलाई सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ होइन?
हजुर, म बाँच्न चाहन्छु, सहयोग गरिदिनु धेरै होइन, देश विदेश बस्ने दिदीबहिनीहरूले दाजुभाइहरूले राम्रो गरी होइन, मलाई राम्रै होस् भन्न चाहन्छु म चाहिँ।
त्यो आफ्नो बाबु जो छ होइन उहाँहरूको भविष्यको लागि भए पनि सहयोग गरिदिनु होला होइन।
बाबुको लागि पनि धेरै राम्रो होस् भन्छु म चाहिँ।
तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, म पनि त्यही हो, मेरो अब भएको सिद्धिसक्यो। अब जति सहयोग गर्नुहुन्छ दिदीबहिनी देश विदेश सबै ठाउँको दाजुभाइ दिदीबहिनीहरू सब अलिअलि भए नि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
हजुरको मैले सोध्न भुलेछु, गाउँ चाहिँ कुन हो अरे?
मेरो सिन्धुपाल्चोक जिल्ला हेलम्बु 2 नम्बर तामाङ भिरकारका
तपाईँ सिन्धुपाल्चोकै पर्नुभयो, उहाँको चाहिँ उता अतरपुर, तपाईँको चाहिँ यता हेलम्बु साइड
अतरबुङ हेलम्बु साइड हेलम्बु गाउँपालिका 2 तामाङ भिरकारका।
एउटै हो जिल्ला त।
जिल्ला चाहिँ एउटै पऱ्यो होइन।
हजुर।
हजुर सर।
ओके, हामी अन्त्यतिर छौँ। जाँदा जाँदै सम्पूर्ण सहयोगी मनहरू जो यो भिडियो हेर्नु भएको छ उहाँहरूलाई चाहिँ म पनि विशेष गरेर सहयोग गरिदिनु होला। तपाईँको सानो सहयोगले कसैको जीवन पाउनेछ भन्दै हामी आवश्यक परे खण्डमा फेरि तपाईँहरूसँग जोडिने बाचा गर्दै अहिले भने छुट्छौँ।
नमस्ते, म निमा लामा हो। मलाई ब्रेस्टमा क्यान्सर भएको छ, त्यही भएर के अरे देश विदेश बस्ने दिदीबहिनी दाजुभाइहरूले मलाई सहयोग गरिदिनु होला, मलाई धेरै सहयोग गरिदिनु होला। अलिअलि सहयोग गरेर धेरै ठुलो हुन्छ कि भनेर म धेरै बाँचिरहेको छु। राम्रो होस्, अझै पनि योभन्दा राम्रो होस्, अझै म धेरै राम्रो बन्नु चाहन्छु। अनि मेरो छोराहरू पनि सानै छ, त्यही भएर धेरै मलाई झन् उयो च्यापिरहेको छ रोगले, त्यही भएर तपाईँहरूले सहयोग गरिदिनु होला। धन्यवाद।
हामीले उहाँको क्युआर पनि यस भिडियोसँगै उहाँको क्युआर पनि हामी राखिदिनेछौँ र तपाईँहरूले सिधै पीडितसँग चाहिँ अथवा पीडितकै ब्याङ्क एकाउन्टमा चाहिँ तपाईँहरूले रकम जम्मा गर्न सक्नुहुन्छ र हामी नम्बर पनि राखिदिनेछौँ उहाँहरूको। यदि तपाईँलाई विश्वास लाग्दैन भने अथवा तपाईँलाई उहाँसँग केही कुरा गर्नु छ भने उहाँलाई डाइरेक्ट कुरा गरेर पनि सहयोग गर्न सक्नुहुन्छ भन्दै अहिले पनि छुट्छौँ। भिडियो हेरिदिनु भयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।